परिस्थिति परिवर्तन नहुँदा पनि आनन्दित हुनु। चाहे अन्जिरको रुखमा मुना नलागोस् र दागको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउने। होइन, तर हबक्कुकलाई हेऱ्यो भने उसको समय खराब चलिराखेको, उसको बिजनेस लस भइराखेको, उसको खेतमा अन्न उब्जेको थिएन, उसको गाई बस्तु भेडा बाख्रा मरेको थियो, उसको परिस्थिति र समस्या हेऱ्यो भने ऊ घाटामा गइराखेको, उसको वृद्धि रोकिराखेको थियो। कति दुःख र पीडा उसलाई भयो होला, तर त्यही पनि हबक्कुकले निर्णय गर्यो, मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाहट गर्नेछु। मेरो बिजनेस घाटामा गए तापनि, मेरो बाली नउब्जे तापनि, मेरो भेडा बाख्रा मरे तापनि, म निको नभए तापनि म परमप्रभुमा आनन्दित हुनेछु, म परमप्रभुमा रमाहट गर्नेछु। हबक्कुकले त्यो निर्णय